हेलो फ्रेन्ड्स, यो जापानी भाषाको हिरागाना अध्ययन भागमा स्वागत गर्दछौँ। यस भागमा हिरागाना सम्बन्धी विविध कुरा गर्ने र सिक्नेछौँ। यदि जापानी भाषामा तपाई बिल्कुल नयाँ हुनुहुन्छ भने सामान्य तर केही महत्त्वपूर्ण कुराहरूको जानकारीका लागि हाम्रो च्यानलमा गई यो भन्दा अघिल्लो जापानी भाषा परिचय भिडियो पहिले हेर्नुहोला। अब विषयवस्तुतिर लागौं। हिरागाना जापानी आधारभूत अक्षरहरू हुन्। यो सामान्य जानकारीका लागि हिरागाना 5औं शताब्दी पहिलेबाट चाइनिज अक्षरहरूलाई जापानी भाषामा उच्चारण गर्नका लागि प्रयोग गरिँदै विकास भई आएको हो भन्ने उल्लेख छ। हिरागानालाई मूल रूपमा ओन्नादे अर्थात् महिलाको हात भन्ने गरिन्छ। 10औं शताब्दी पहिलेसम्म महिलाले मात्र प्रयोग गर्ने गर्दथे। पुरुषहरूले खान्जी र कातागाना प्रयोग गर्ने गर्दथे। 10औं शताब्दी पछि मात्र हिरागाना सबैले प्रयोगमा ल्याएका हुन्। हिरागाना तीन लिपि मध्येको अधिक प्रयोग हुने लिपि हो। व्याकरणका काल जनाउन अनि प्रत्ययको रूपमा पनि हिरागानाकै प्रयोग हुन्छ। त्यस्तै विशेषण र क्रिया जनाउने अन्तिम अक्षरहरूमा पनि हिरागाना जोडिएको हुन्छ। सम्पूर्ण खान्जीहरूको सट्टामा हिरागाना प्रयोग गर्न सकिन्छ, तर एकै उच्चारणका कैयौं शब्दहरू हुन्छन्। त्यस्ता शब्दहरू हिरागानाबाट मात्र कन्फ्युज हुने हुँदा खान्जीको प्रयोग आवश्यक हुन आउँछ। हिरागानामा आधारभूत वर्णहरूको सङ्ख्या 46 छन्। 5 एकल स्वर, 40 व्यञ्जन स्वर र 1 विलक्षण व्यञ्जन। एकपटक यो चार्ट हेरौँ। यिनीहरू 5 एकल स्वर हुन् र यिनीहरू 40 व्यञ्जन स्वर हुन् र यो 1 विलक्षण व्यञ्जन। अब हामी पहिले ती 5 एकल स्वरका उच्चारण सुनौँ। हामी हिरागाना लेख्नलाई पछिल्लो भिडियोमा सिक्नेछौँ। अहिलेलाई नेपालीमा मात्र लेख्नुहोस्। आ, इ, उ, ए, ओ। लेख्नुभयो त? अब एकपटक जापानी भोइसमा सुन्नुहोस्।
आ, इ, उ, ए, ओ।
अब उच्चारणलाई फलो गर्नुहोस् है त। फलो गर्दा तपाईको मुखको आकारलाई पनि ध्यान दिनुहोस्।
आ, इ, उ, ए, ओ।
यसलाई दोहोर्याएर प्र्याक्टिस गर्नुहोस्। कुन पछि कुन आउँछ भन्ने क्रमशः सम्झिनुहोला। पछिल्लो बाँकी व्यञ्जन स्वरहरूको बनोट बुझ्न, सम्झन र उच्चारण गर्नलाई यी 5 स्वरहरूकै मुख्य भूमिका रहने भएकोले यसलाई जसरी भए पनि जान्नै पर्ने हुन्छ। यस भिडियोबाट हामीले हिरागानामा 46 वर्ण हुन्छन् भन्ने बुझ्यौँ, जसमा 5 एकल स्वर, 40 व्यञ्जन स्वर र 1 विलक्षण व्यञ्जन। 5 एकल स्वरको उच्चारण सिक्यौँ र सम्बन्धित अन्य सामान्य ज्ञान पनि लियौँ। तपाईलाई 5 स्वरको स्पष्ट उच्चारण जान्ने र क्रमशः कुन पछि कुन आउँछ भन्ने होमवर्क दिँदै यो भिडियोबाट बिदा चाहन्छौँ। ल है त, अर्को पार्टमा भेटौँला।